Good morning. असोज 18 गते 2080 साल, आज बिहिबारको दिन, झुल्के घाम लागेको छ। यतिखेर म घाम ताप्दै यो मेरो आफ्नो कपाल चाहिँ म आफू प्राय आफैले यसलाई सम्हार गर्ने गर्छु। अलि छोटाउनु मन लाग्छ, खासै लामो कपाल त थिएन तर छोट्याउनु पर्ने एक प्रकारको यो गुजगुजी लाग्छ मलाई चाहिँ, अब एक सिकसिक लाग्छ भनौँ, एलर्जी जस्तो। छोटो कपालमा मजा लाग्छ, त्यसले गर्दाखेरि उठ्ने बित्तिकै घाम तापेँ अनि घाम फेरि अघिल्लोभन्दा मधुरो हुँदैछ। 3 दिनदेखिको झरी बिस्तारै उग्रिएको छ, आकाश सफा हुने क्रममा छ। यो समयमा म आफै यो कपाललाई म अगाडि चाहिँ 3 नम्बरले यो अलिकति मिलाउँछु, बाँकी चाहिँ जिरोले यसलाई सेभ गर्दैछु। अब म सुरु गर्न गइरहेको छु। यस्तो कपालहरू अब यो चाहिँ 3 नम्बरमा हो, यो चाहिँ अलिअलि काटे जस्तो देखिन्छ। अब बाँकी चाहिँ म जिरोभित्र पनि त्यो सुपर जिरो लगाइदिन्छु, त्यसले भए आनन्द एकदमै मिठो खालको चिल्लोपना ल्याउँछ यसले। पछाडि गएर आफैले यसरी काट्न सक्छु। यो नै एउटा घाम अघिको भन्दा केही टल्किने गरी आएको छ। म यस्तो देखिएको छ भनेपछि पछाडिको चाहिँ मेरो कपाल खासमा छोटो देखिनुको कारणै यही हो, यस्तो म आफै गरेर हुन्छु। अब अगाडि मिलाउनलाई चाहिँ अलिकति यसरी हेर्नुपर्छ नभए म ए गुड मर्निङ आरम्भ।
कता करायो?
अनि हातमुख धोएर अनि 2-3 घन्टा पढ है, अनि उतापट्टि अलिक पढ सकेर जानुहुन्छ, नत्र जान दिँदैन नि।
के भयो?
मुख धौ, जारमा यो किताबहरू मिलाऊ, अनि सबै अहिले पढ, नुन रुम सकेर नि जाउँला। 8 बजीसम्म है, 8:30 भइहाल्छ नि। त्यो जुत्ता मिलाउनु न, घाममा सुकाउनु। जुत्ता चाहिँ घाममा सुकाए भए हुन्थ्यो।
कता गयो? ओहो, जुत्ता पनि चिसोले गर्दाखेरि गनाएर ठस ठसै भएछ।
शीतलमा सुकाउनु त भने होइन नि, घाममा चाहिँ सुकाउनु भने।
यो कपाल सबै काटेँ है। सुपर अमेजिङ भएको छ राम्रोसँग। कपाल यति धेरै भएको छ, घाम लाग्यो हुनाले एकदमै रमाइलो खालको मौसम पनि छ। अब नुहाउँछु अनि फ्रेस हुन्छु।